नमस्कार आदरणीय श्रोता, कार्यक्रम हाम्रो वडा राम्रो वडाको सातौं अङ्कमा तपाईलाई स्वागत छ। म शारदा पुन मगर। यो कार्यक्रम तपाई रेडियो पाइला एफएम 91.6 मेगाहर्जमा हप्ताको आइतबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म र पुनः प्रसारण सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईले चाहेको बेला रेडियो पाइला एफएमको युट्युब च्यानल पाइला एपमा पनि सुन्न सक्नुहुनेछ भने यसबाहेक इन्टरनेट हाम्रो पात्रो नेपाली पात्रोमा पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम जाजरकोटमा रहेका स्थानीय तहहरू, विशेष गरी वडा स्तरका गतिविधिहरू, वडाका परिचय, वडाका धार्मिक स्थल, पर्यटकीय स्थलबारे जानकारी तथा स्थानीय तह र वडा सम्बन्धी प्रशासनिक कार्यहरू, जिल्लाका गतिविधिहरू जानकारी दिने उद्देश्यले यो कार्यक्रम तयार पारेको हो। अबको आधा घण्टा कार्यक्रमसँगै रहनुहोस्। आदरणीय श्रोता, हामी हाम्रो वडा राम्रो वडाको छैटौं अङ्कमा हामीले वडा नम्बर 7 का वडा अध्यक्ष दीप बहादुर साईसँग कुराकानी गरेका थियौं। आजको अङ्कमा हामी वडा नम्बर 11 का लक्ष्मी प्रसाद जैसीसँग 11 नम्बर वडाका एक वर्षका उपलब्धिहरू, विकास निर्माणका कामहरू, प्रशासनिक सेवा प्रवाह, शिक्षा स्वास्थ्य पूर्वाधार विकास निर्माणका कामहरू, शिक्षा स्वास्थ्य लगायतका कामको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। सुनौ आजका गतिविधिहरू।
दुर्गा आविमा चाहिँ हामीले चाहिँ एक वर्षको पिरियडमा चाहिँ एउटा 4 कोठे भवन तयार भएको छ। अब फिनिसिङ हुनु बाँकी छ। चाहिँ शिक्षामा त्यहाँ चाहिँ भवनहरू पुरा छन्। त्यसपछि माथि महावीमा पनि हामीले एक कोठा दुई कोठा चाहिँ भवन बनाएको छौँ। अहिले जाइकाबाट पनि चाहिँ 12 कोठे भवन निर्माण भएको छ। त्यसपछि खानेपानीको चाहिँ बिचल्ली भएको थियो। अहिले चाहिँ वर्ष सालमा चाहिँ खानेपानीले चाहिँ बनाइराखेको थियो। त्यसले हात तानिसकेपछि अहिले एक घर एक धाराको चाहिँ लगभग चाहिँ अन्तिम चरणमा आइसकेको छ। अब यो एक वर्षभित्रैको कुरा हो। त्यसपछि बाटाहरू पनि चाहिँ अब बर्खायाममा सबै चाहिँ जाने, अहिले चाहिँ गाडीहरू चलिराखेका छन्। अब चाहिँ यता चाहिँ सिँचाइको पनि हाम्रो 11 नम्बरमा 3-4वटा सिँचाइ चाहिँ लगभग चाहिँ भइसकेका छन्। अब त्यो चाहिँ कृषकहरूले सबै खेतमा पानी लिएर चाहिँ सिँचाइ गरेर रोपाइँ गरेर चाहिँ अब अहिले चाहिँ गरिराखेका छन्। अब त्यसपछि हामीले अरू स्वास्थ्यमा पनि हामीले चाहिँ ढल दिका पहिला स्वास्थ्य भएको थियो, त्यसपछि ढलछल बनाएर स्वास्थ्यलाई पनि अहिले चाहिँ राम्रैसँग चलिरहेको छ। बर्दी सेन्टरबाट लिएर चाहिँ अरू चाहिँ स्वास्थ्यका कार्यक्रमहरू राम्रैसँग चलेका छन्। त्यसपछि हामीले अब शिक्षा, स्वास्थ्य र चाहिँ कृषितिर पनि चाहिँ राम्रै भएको छ। कृषितिर पनि हामीले चाहिँ पहिला अलिअलि पैसा छुट्याएका थियौँ, त्यहाँ लिएर चाहिँ बिउ बिजनहरू चाहिँ सबै गरेका छन्। स्वास्थ्य, शिक्षा र कृषितिर चाहिँ बढी र सिँचाइतिर चाहिँ बढी ध्यान दिएका थियौँ र खानेपानी पनि चाहिँ सबै ठाउँमा यसरी चाहिँ खानेपानी छैन भन्ने चाहिँ भएर आउँदैन। हजुर, हामीले यति गरिसकेका छौँ। यही हो। अब बाटो सबै ठाउँमा पुगेका छन्। अब बाटा चाहिँ सबै चाहिँ बस्तीमा पुगेका छन् भनौँ। अब चाहिँ पक्की हुने कुरा त यस्तै हो, कोही बेला बनाउँछौँ हामी चाहिँ। अब बाटो सबै बस्तीमा बाटो पुगिसकेका छन्। अब यहाँ अहिले होइन, हामीले अहिले साल पुरा गरेका छौँ। पहिला चाहिँ सुरु गराएर अहिलेमा चाहिँ सबै पुरा गरेका छौँ हामीले। यहाँ चाहिँ केही छैन। अब स्वास्थ्यमा पनि चाहिँ लगभग अब बर्दिङ सेन्टर समेत सबै पुरा भइसकेको छ र नाला थियो, नाला अब अस्ति भर्खरै सुरु गरेको छ, यसैमा सक्ने भनेको छ। अब दुईटा भवन बनेका छन्, ठुलै राम्रै भवन छन्। एउटा 12 कोठे छ, एउटा चाहिँ 8 कोठे भवन छ। मैले पहिला पनि भने अब चाहिँ विद्यालयहरूमा पनि एउटा चाहिँ जनज्योति अलिक पछाडि परेको थियो। जनज्योतिका पनि 4 कोठा, 3 पहिला थियो, 4 अहिले चाहिँ अब निर्माणाधीनमा छन्, निर्माणाधीनमा छन्। अब यही हो हामीले गरेका सिँचाइतिर चाहिँ कृषितिर सिँचाइ हो। अब चाहिँ स्वास्थ्यतिर चाहिँ पनि त्यही हो, स्वास्थ्य राम्रै चलिरहेको छ। कोही योजना पुरा गरे पनि कोही योजना सुरु गरेर अहिले निर्माणाधीनमा चाहिँ बनाएको छौँ हामी 11 नम्बर वडा।
यी गतिविधि सुनेर तपाईले वडामा भइरहेका कामको बारेमा जानकारी थाहा पाउनुभयो होला। वडा कार्यालयबाट सेवा लिएर जाँदै गरेका केही नागरिकका आवाज सुनौ है।
अब यो भेरी नगरपालिकाको वडाले दिने सेवाभन्दा पनि कर्मचारीले दिने सेवा चाहिँ सन्तोषजनक चाहिँ छैन। यो खास गरी जनताहरू कति टाढाबाट सेवा लिन आएका हुन्छन् अनि कस्तो अवस्थामा आएका हुन्छन्, उनीहरूको सबै अवस्था कस्तो हुन्छ त्यो कुरा चाहिँ बुझेर कर्मचारीले सेवा प्रदान गर्नुपर्छ।
मैले पाउने सेवा सुविधाहरू पाएकै त्यो मैले काम परे अनुसारले त्यति अब नराम्रो त भएन, अब सहजै हिसाबले पाएँ। बाँकी दिनका कुराहरू म भन्न सक्दिनँ, त्यो पछिका दिनले जनाउनेछ। बरु बाँकी दिनलाई पनि त हाम्रो वडा कार्यालयका वडा प्रतिनिधिले सेवा दिनुहुनेछ भन्ने अब आशा।
अहिलेसम्म त अब भूकम्पको टाइममा पनि अलिअलि केही अब अलिअलि दिने काम गरेकै हुन्, टहरा सहरा बनाएकै हुन्, राम्रै भएकै हो। अब आउने काममा के के हुने हो, कस्तो हुने हो, कहिले दिने हुन्, के गर्ने हुन्, अहिलेसम्म यस्तै छ।
वडा कार्यालयले दिने सेवा ठिकै लागेको छ। अब यो कुनै कुनै कुराहरू अलिक ढिला सुस्ती भएको छ, जस्तो भूकम्पको विषयमा छ नि, अहिले पूर्ण रूपमा जानकारी नआउनाले अब यो सबै नागरिकलाई सचेतना गराउँदा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
के सेवा दिन्छन् हामीलाई? केही न केही के हामीले सेवा केही थाहा पाएनौँ हामीले। अन्त बाटो यही हो, हामी के भन्नु, हामी चाहिँ के कुरा गर्छौँ, केही कुरो कानी केही हुँदैन।
यी आवाज सुनिसकेपछि तपाईहरूले वडाका नागरिकका मनोभावना बुझ्नुभयो होला। अब भने भूकम्प पछिको पुनर्निर्माणको कार्य ढिलो भइरहेको छ। स्थानीय अझै अस्थायी टिनको टहरामा बस्न बाध्य छन्। हामी वडा नम्बर 11 का वडा अध्यक्ष लक्ष्मी प्रसाद जैसीसँग कुराकानी गर्दैछौँ। उहाँसँग हामीले वडामा भइराखेका विकास निर्माणका कामहरू, अहिलेको अवस्था, प्रशासनिक सेवा प्रवाहका कामहरू, शिक्षा, स्वास्थ्य, भूकम्प पुनर्निर्माणको अवस्था, आगामी योजना बारेमा कुराकानी गरेका छौँ। आउनुहोस् सुनौ यो विशेष कुराकानी।
यो अहिले तपाईँको वडामा कसरी काम गर्दै हुनुहुन्छ?
अहिले कामहरू लगभग हाम्रो अहिलेका कामहरू चाहिँ भुक्तानी भइसकेका छन्। पहिला अब आउने चाहिँ यो 83बाटै चाहिँ सुरु होला। अहिले चाहिँ अब चाहिँ यो जुनै भर्खरै यो तर्जुमा चाहिँ गर्दैछौँ हामी। अब भोलि पर्सिदेखि आज बिदा भएर चाहिँ अहिलेसम्म बसिरहेको छ। अब भोलिदेखि तर्जुमा गराउँछौँ। त्योभन्दा पोहोर सालको एक वर्षको काम चाहिँ कतिपय बाटाहरू चाहिँ भुक्तानी भए, काफलचौरबाट, इबिरबार गारबाट, यिनी सबै चाहिँ यो मटेला बाटो अनि अरू सबै चाहिँ लगभग चाहिँ भुक्तानी भइसकेका छन्। अब चाहिँ छैनन्, कोही कोही हुनन् अब चाहिँ रहेका।
हजुर।
र अहिले भर्खरै यो फेरादेखि वडा कार्यालय भन्ने बाटो अब चाहिँ उपभोक्ता र डोजर चलाउन नदिने भन्ने राज्यको नीति भयो हुनाले अहिले चाहिँ काम गरिराखेका छन्, तीव्र रूपमा चाहिँ काम गरिराखेका छन्। चाहिँ उपभोक्तैबाट भएको छ। अब आरसिसी गर्ने काम हो, आरसिसी गर्दैछन्, काम गर्छन्।
विकास निर्माणका कामहरू कतिको अगाडि बढिराखेका छन्?
अब विकास निर्माणका कामहरू चाहिँ यही हो, राज्यको चाहिँ बजेट अनुसार ठिकै चलिरहेको छ। अब केही न चाहिँ बेठिक भयो चाहिँ भनेर पनि के भन्ने, अब जति बजेट आउँछ हामी अब कार्यपालिकैबाट चाहिँ हामी चाहिँ आफ्नो आफ्नो बजेटहरू छुट्याउँछौँ। अलिअलि चाहिँ सङ्घ प्रदेशका चाहिँ कतै कतै कता दिन्छन्, अलिअलि दिएका पनि यो अहिले भर्खरै सुरु भएको फेरा वडा कार्यालयसम्मको बाटो चाहिँ पछि आयो, सङ्घबाट आएर यो काम निर्माणाधीनमा छ। अरू निर्माण भइसकेका छन्, अरू चाहिँ सबै निर्माण भएर भुक्तानी गइसकेका हुन्।
हजुरको वडामा अहिले सेवाग्राहीहरू के कस्ता सेवाग्राहीहरू आउने गर्नुभएको छ? कुनै गुनासाहरू लिएर आउनुहुन्छ कि के छ? कस्ता गुनासा आउने गर्छन् वडामा?
अब केही केही सानातिना गुनासाहरू आयो भने सामना गरेका छौँ, त्यसको चाहिँ उनीहरूलाई दुःख दिने काम चाहिँ कुनै पनि भएको छैन। अब चाहिँ अरू के हुन्छ र, अब गुनासाहरू अथवा हामीले यो पाइनौँ वो पाइनौँ भन्ने हो र के छ र विकास पाइराखेका छन्। अरू चाहिँ सबै चाहिँ आएको विकास चाहिँ वडा अध्यक्ष वडा समितिले कसैले यहाँ राख्दैन, हामीले चाहिँ दिइराखेका छौँ। अब चाहिँ जहाँ अप्ठ्यारो छ त्यहाँ, जहाँ अप्ठ्यारो खानेपानी, जहाँ अप्ठ्यारो बाटो, जहाँ अप्ठ्यारो सिँचाइ, जहाँ जहाँ जे जे भएको छ अब चाहिँ यो वडामा वडा समितिले गरिराखेको छ।
हजुर
र अब गुनासा सानातिना अब चाहिँ गुनासा त आउँछन्, सामनै गरेका छौँ हामीले। त्यो गुनासा लगभग माथि पुग्दैनन्, यहाँ गुनासा आए पनि यहीँ सामना गरेका छौँ।
हजुर। अहिले गुनासाहरू प्राय कस्ता आउने गर्छन्? यो भूकम्पको अब अहिले घर बनाएका छैनन् त्यस्ता त्यस्ता पनि आउने गर्छन् होला, अन्य अन्य खालका पनि आउने गर्छन् होला।
अन्य खालका त मैसँग चाहिँ गुनासा अन्य अरू अरू गुनासा त चाहिँ आइपुगेका छैनन्, अलिअलि सानातिना आयो भने चाहिँ हुन्छन्। अब यो भूकम्प त हाम्रो जाजरकोट जिल्लैको चाहिँ समस्या हो।
हजुर
अब चाहिँ जिल्लैमा छ, हामी त्यहाँ पालिकाबाट चाहिँ हामी विपद जिल्ला विपदमा पठाएका छौँ। विपदले चाहिँ के गरेको छ, कता के भएको छ, अघि भर्खरै एउटा चाहिँ सिडिओ साहब समेतको बैठक बसेको थियो हाम्रो। र अब चाहिँ वास्तविक चाहिँ जो चाहिँ पीडित हो, जसको घर भत्किया हो, जसको घर छ, यसले पहिचान गरेर पूर्जावाला चाहिँ अब पूर्जावाला चाहिँ चाहिएको छ। अहिले त समस्या भनेको चाहिँ पूर्जा बाबुको नाउँमा छ जग्गा अथवा बाजेको नाउँमा छ जग्गा। अब यो सामना होला, अब माथिमा जो निर्देशन होला त्यो अनुसारको हाम्रो चाहिँ त्यही हो। बढी भने चाहिँ गुनासो भने चाहिँ हामीले घर भत्कायौँ, हाम्रो घर बनेन, अब किन बनेन, के भयो भन्ने गुनासो आउँछ, यहाँ आउँछ, नआएको होइन। चाहिँ भूकम्पबाट त गुनासो आएकै छ।
हजुर। हजुरको वडामा कर्मचारीहरू कतिजना हुनुहुन्छ?
कतिको काम सक्रिय तरिकाले काम गरिराख्नु भएको छ?
मेरो वडामा एकजना महिला सिर्जना चौधरी भन्ने हुनुहुन्छ, उहाँका दुईवटा बच्चा छन्, तर त्यही भए पनि उहाँले काम गरिराख्नु भएको छ।
काम?
अब एउटा कार्यालय सचिव छ, मसँग एउटा मात्रै सचिव चाहिँ हुनुहुन्छ। अब चाहिँ हुन्छ, अब कसै बेला महिलाको जात, अब कसै बेला खाना प्याउन पनि एक आधा घन्टा ढिलो आइहुन्छ, तैपनि चाहिँ काम त्यसरी आएर सारा दुनियाँ उजुरी जाने, चाहिँ गुनासै सारा दुनियाँ गुनासो जाने अहिलेसम्म मैले सुनेको छैन।
हजुर हजुर, ए ठिक छ। अनि यो वडामा के अरे विपद व्यवस्थापन, भूकम्प, बाढी पहिरोको लागि केही तयारीको लागि केही कार्यक्रम वडाले गरेको छ कि के छ?
वडाले चाहिँ अहिले एक वर्षमा हामीले एक वर्षको चाहिँ 82को चाहिँ हामीले गरिराखेका थियौँ र चाहिँ त्यस्ता आएनन् 50,000 वडैमा चाहिँ भुक्तानी गर्ने चाहिँ हामीले चाहिँ विषयगत समितिबाटै चाहिँ गराएका थियौँ र त्यो पैसा खर्च भए पनि छैन। अब त्यस्ता विपद चाहिँ अहिलेसम्म आइपुगेको छैन र अब विपद आउने बेला भएछ, अब त्यसैमा खर्च गर्ने होला आयो भने। अब पोहोर साल चाहिँ त्यस्तो विपद आएन र अब चाहिँ सामग्रीहरू पनि अलिअलि चाहिँ त्यस्तो विपद आएको छैन।
हजुर हजुर।
अस्ति भर्खरै आग लागि भएको थियो, एकैछिनमा आग बुझाउने काम चाहिँ गयो पानी, त्यसै बेला चाहिँ राकेटतिर पनि सार दियो, आग लागि भएको थियो, त्यो आग लागि पनि चाहिँ पानीले लिभा र अरू मान्छेहरू पनि त्यहाँ राति हो, प्रहरी पनि पुगिसकेको थियो, बिचैमा आगे बेला पानी आइसकेपछि गइसकेको थियो। र यस्तो अब काहीँ चाहिँ मान्छे चाहिँ विपदमा परेर बग्ने अथवा कुनै केही गर्ने चाहिँ अहिलेसम्म यस्ता रेकर्ड मैसँग पुगेको छैनन्। अब पुग्यो भने हामीसँग अलिअलि चाहिँ छ हाम्रो विपदको सामानहरू, बिल्चा गैँती एक या अग्रम बग्रमहरू चाहिँ वडामा चाहिँ नगरपालिकाले दिए पनि छ र नगरपालिका पनि स्टक छ भयो भने हामी त्यसमा यता गराइदिनु मगाइहाल्छौँ, आइहाल्छ।
महिला बालबालिकाहरूको लागि कुनै कार्यक्रम छन् कि वडामा के?
छन्। अहिले चाहिँ त्यो महिला बालबालिकाहरूको चाहिँ कार्यक्रम छ, निष्क्रिय भएको छ। अब यो महिला बालबालिकाको चाहिँ हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिकको चाहिँ पहिला 82मा 1 लाख रुपियाँ छुट्याएका थियौँ। हामीले चाहिँ प्रपोजल बनाएर त्यो तुरुन्तै आएर भुक्तान लिनुहोस् भनेको छौँ। अब के गर्नुहुन्छ भुक्तानी चाहिँ अब कार्यक्रमहरू चाहिँ महिलाहरूले त्यहाँ एउटा चौतारो बनाउने भनेर चाहिँ भन्नुभएको थियो, त्यसको प्रपोजल ल्याउनुहोस् भनेको छौँ। अब ज्येष्ठ नागरिकको चाहिँ अरू के गरौँ, ज्येष्ठ नागरिकको चाहिँ सम्मान केही न केही चाहिँ अलि चाहिँ 70 वर्ष सबै ज्येष्ठ नागरिक यिनी 60भन्दा माथिका लाई त नसकिने होला। अब चाहिँ 70भन्दा माथिका चाहिँ पहिचान गरेर चाहिँ उहाँलाई केही सम्मान कार्यक्रम राख्ने विचार गरेका छौँ, हामीले सल्लाह गरेका छौँ। अब बालबालिका चाहिँ तिर चाहिँ अब बालबालिका 18 वर्ष मुनिको बालबालिका भन्छ र चाहिँ उहाँहरूले चाहिँ खेल भलिबल खेलेर चाहिँ उहाँहरूको पनि त्यो प्रपोजल ल्याएर भुक्तान लिनुहोस् भनेको छौँ। हामीले अहिलेसम्म ल्याउनु भएको छैन, भुक्तानी दिएका छैनौँ।
अनि यो वडामा सामाजिक सुरक्षा भत्ता वितरणको लागि पारदर्शी बनाउन के गर्नु भएको छ, कतिको सहज?
पारदर्शी बनाउन त चाहिँ सर चाहिँ पारदर्शी त हामीले यहाँबाट पठाइदिने हो। अब यहाँमा पठाइसकेपछि अहिलेसम्म त्यो सामाजिक सुरक्षा भत्ता पाइनौँ हामीले, चाहिँ यहाँ अल्झ्यो यसो भयो भन्ने पनि खबर पाएका छैनौँ। जानुहुन्छ अब बाइङ्कैबाट चाहिँ ल्याउने सिस्टम छ, अब राज्यले बाइङ्कैबाट चाहिँ ल्याउने भनेको छ क्या, अब बाइङ्कमा जानुहुन्छ ल्याउनुहुन्छ र हामीले पाइनौँ, हाम्रो चाहिँ भत्ता मिलेन भन्ने पनि त्यो गुनासो पनि सुनाइन्छ, अहिलेसम्म मैले सुनेको छैन।
अनि नागरिकलाई सेवा लिन सजिलो अप्ठ्यारो कतिको छ र उनीहरूलाई सजिलो बनाउनको लागि केही योजनाहरू बनाउनु भएको छ कि हजुरहरूले आफ्नो प्लान?
उनीहरूको सजिलो नागरिकहरूलाई चाहिँ सजिलो बनाउन अब किनभने अब हाम्रो अहिले होइन पञ्चायती कालदेखि 2017 सालदेखि चाहिँ पञ्चायत बनाएर राखेको ठाउँमा एउटा चाहिँ सेन्टर हो, त्यो चाहिँ मटेला यो छरिएको वडा भए हुनाले यता चाहिँ सानीचौर बङ्ग्रे खोला जिउला भन्ने र उतापट्टि मटेला माथि काफल चौर चाहिँ यहाँ तल भए हुनाले पहिला अब यो नौ वटा एउटा चाहिँ गाविस भए हुनाले चाहिँ सेन्टरमा राखिएको थियो। तर अहिलेको सेन्टर पनि त्यही भए हुनाले उता मटेला र यता जिउला तिमीले चौर सानचौर भयो हुनाले अब टाढा जाने हुने चाहिँ अब सवारी साधन हुने मान्छेलाई त सजिलै भएको छ, अलिक चाहिँ पैदल हिँड्ने मान्छेलाई त्यहाँसम्म सेवा लिन अलिक गाह्रो भएको छ। अब हिँड्नुपर्छ, अब हिँडेपछि त्यही समस्या हो। किनभने छरिएको वडा जस्तै 13 नम्बर जस्तो गरिकन 7, 8, 9 को एउटा वडा बनाएको थियो। अब खलङ्गामा पनि त्यस्तो भएको छ चाहिँ 3 र 4मा। अब यो चाहिँ भने पहाडी जग्गा अलि चाहिँ डाँडा पाखा भिड भयो हुनाले चाहिँ अलि टाढै पर्छ। अब चाहिँ त्यसैले अब हिँडेर जाने नागरिकलाई त अप्ठ्यारै भयो होला, अब चाहिँ अरू साधन हुने मान्छेलाई सहजै दिएको छ, त्यस्तो अप्ठ्यारो चाहिँ केही छैन।
यो पर्यटन विकासको सम्भावना के कस्तो छ तपाईँको वडामा, अनि केही कामहरू भइरहेका छन् कि के छ?
भएका छन्। एउटा वायुघट्ट छ, वायुघट्ट पनि संरक्षण भएको छ। एउटा चाहिँ पहिले चाहिँ जगत सिंह महाराजको पालामा अब चाहिँ सङ्ग्रहालय भन्ने चाहिँ थियो, अब हामी त थाहा पाउँदैनौँ, त्यसो सङ्ग्रहालयको नमुना पनि केही देख्दैनौँ। अब सङ्ग्रहालय पनि अब सङ्ग्रहालयको आफ्नो चाहिँ त्यो जगतसिंह महाराजको सङ्ग्रहालय बनाउने ठाउँ पटाङ्ग्रीमा अब चाहिँ वालहरू लागेका छन्, तर वायुघट्टमा पनि वायुघट्ट अब शिव मन्दिर चाहिँ वायुघट्टमा पनि संरक्षण भएको छ, त्यसलाई ढुङ्गा बिछाउने काम तारबार भएको ठाउँभित्र चाहिँ छ। अब एउटा देवल भन्ने हो, देवल भन्ने एउटा पुरातत्व विभागबाट आएर चाहिँ यहाँ सर्वे गर्नुभएको थियो, 4 लाख रुपियाँ मात्रै छ भन्नुहुन्छ, त्यही पनि चाहिँ त्यसलाई संरक्षण गरौँला भने हो। मान्छे यहाँ आउनुभयो जानुभयो, उहाँ फेरि फर्केर आउनु भएको छैन। अब मठ मन्दिरहरू अरू चाहिँ भने हाम्रा मन्दिरहरू लगभग चाहिँ 7-8 वटा मन्दिरहरू चाहिँ बनिसकेका छन्। अब ठुला मन्दिर भयङ्कर ठुला करोडौँ रुपियाँ नभए पनि 5-7 लाखका अथवा चाहिँ 8-10 लाखका यस्ता मन्दिरहरू पनि छन्। उहाँहरू खुसी भइकन चाहिँ आफ्नो आफ्नो देवताहरू चाहिँ ती गराउनुहुन्छ। र हाम्रो पुरानो खडक देवताको मन्दिर छ, खडक देवता छ त्यहाँ, वायुघट्ट भयो, शिव मन्दिर भयो, अब चाहिँ यो सबै संरक्षणभित्र छन्। अहिले वायुघट्ट पनि निर्माणाधीनमा छ, अरे के भन्छ यो खडक देवता। र यो सबै चाहिँ कोही चाहिँ एक दुईवटा निर्माणाधीनमा छन् भने कोही बनिसकेका छन्। अब ठिकै छ, राम्रै छ, ज्यान नराम्रो चाहिँ केही छैन।
हजुर हजुर, ठिक छ। हजुरको वडाले समग्र जिल्लाका लागि खेलेका केही भूमिकाहरू छ कि?
जिल्लाको लागि चाहिँ खेलेका भूमिकाहरू त्यहाँ छन्, दरबार त्यसै चाहिँ अब हामीले आवाज उठाएका उठाइ हो। अब चाहिँ हाम्रा चाहिँ पुर्खादेखि आएका चाहिँ दरबारहरू चाहिँ भित्ताभएका छन् भूकम्पको कारणले। अब जिल्ला समग्र जिल्लालाई हामीले भन्ने कुरा के हो भने हामी सबै बाहिरबाट आएर जिल्ला बनाउनु पर्ने हो। अब जिल्लामा पनि चाहिँ केही काम भए पनि केही काम त्यसै छ। अब जिल्ला समग्र जिल्लाको लागि त हामी चाहिँ वडा वडा बस्ती बस्तीबाट चाहिँ आवाजहरू त उठिरहेको छौँ त सर।
वडामा भएका गतिविधिहरू प्रसारण गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ? सञ्चार माध्यमहरूसँग कतिको समन्वय सहकार्य हुने गरेको छ?
अहिलेसम्म त समन्वय सहकार्य चाहिँ भएकै छ। अलिअलि चाहिँ अब हामी चाहिँ आउनुहुन्छ पठाउँछौँ हामी। अब अहिलेसम्म त अब अहिले यो असारमादेखि चाहिँ होला यो शर्त चाहिँ यो उभय बेलादेखि चाहिँ पछि आउला। अहिलेसम्म त हामीले गरेकै छौँ त।
सञ्चार माध्यमहरूको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
सञ्चार माध्यमको भूमिका हाम्रोमा के हो भने सही सत्य चाहिँ हुनु पर्यो, त्यसमा एउटा पनि चाहिँ झुटो नभएको कुरा चाहिँ जान भएन र सञ्चार माध्यमले सही कुरा चाहिँ प्रचारण गर्नुपर्छ, सबैले थाहा पाउनुपर्छ। भई आएका कुरा, यहाँका विकासका कुरा, यहाँका चाहिँ पर्यटनका कुरा, यहाँका चाहिँ सबै दुःख सुखका कुरा सबै चाहिँ सञ्चारले चाहिँ राम्रो मेसेज लिइदिए हुनु भन्ने लाग्छ हामीलाई।
अन्तिममा केही आफ्नो मनमा लागेको कुराहरू हुन सक्छ, आफ्नो वडाको विषयमा यो भन्न पाएको भए, यसरी सुनाउन पाएको भए भन्ने केही हुन सक्छ, हजुरले भन्न सक्नुहुन्छ?
राष्ट्रै गरिब, त्यसपछि झन् जागोर दुर्गम जिल्ला चाहिँ गरिब, त्यसपछि पनि अब अहिले आएर 11 नम्बर वडामा चाहिँ यहाँ 500 लगभग 500-600 दलित बस्ती भएको ठाउँ। अब यसलाई चाहिँ अब जिल्लाले पनि राज्यले चाहिँ सरकारले नेपाल सरकारले चाहिँ हेर्नुपर्ने हो। र अहिलेसम्म चाहिँ उही पुरानै वडा कार्यालय बसेको छ, वडा कार्यालय बनिएको छैन, बनाउने प्रक्रियामा चाहिँ बनिएको छैन। अब यो पनि बनाउँछ बनिन्छ भन्ने आशा छ। अब चाहिँ माथितिर कुरा गर्दा त बनाउँछौँ भन्दै हुनुहुन्छ क्या, अब कस्तो हुन्छ। अहिलेसम्म सबै ठाउँमा 12 वटा वडा, 13 वडा मध्येमा चाहिँ दुईवटा वडा 4 नम्बरको वडा कार्यालय चाहिँ घरेली चाहिँ जग्गाको चाहिँ समस्या लिएर चाहिँ हाम्रो त 3-3 पनि जग्गा भयो चाहिँ वडा कार्यालय बनाएको छैन। अहिले बनाउँछौँ भन्ने चाहिँ छ। अब चाहिँ भइदिए हुनु। अब सिँचाइ यहाँका आएका चाहिँ यो चाहिँ यस्तो चाहिँ 500-600 दलित भएको चाहिँ ठाउँलाई चाहिँ हाम्रो जिल्ला नगरपालिका र चाहिँ माथि नेपाल सरकारको चाहिँ केन्द्र प्रदेशले हेर्छ भन्ने आशा छ। र चाहिँ हामीलाई चाहिँ यही हो मेरो माग, अरू के थियो र यसलाई नबनाऊ भन्ने को हुन्छ र? सबैको मनमा त्यही हुन्छ, सबै वडा अध्यक्षज्यूको त्यही होला, मेरो त्यही छ, अरू सबै त्यही छ, सायद नेपाल सरकारको पनि त्यही होला। अब चाहिँ आफ्नो देश जाओस् रहोस् नरहोस् गरिब होस् भन्ने कसले सोचेको हुन्छ र? अब त्यही पनि पुग्दैन, अब के गर्ने त अब। त्यसैले अब चाहिँ मलाई केही छैन, त्यति चाहिँ असुविधा।
यो कुराकानीबाट तपाईले वडामा भए गरेका कामकाजबारे चुनौती, सम्भावना, महत्त्वपूर्ण कुरा जानकारी लिनुभयो भन्ने विश्वास लिएका छौँ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यदि तपाईँका मनमा लागेका केही प्रश्न जिज्ञासा भए 9847745356 र हाम्रो स्टुडियोको टेलिफोन नम्बर 089430 157मा सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ।
लौ त श्रोता महानुभावहरू, यिनै जानकारीमूलक सामग्रीसँगै आजको लागि हाम्रो वडा राम्रो वडाको निर्धारित समय सकिनै लाग्यो। हामी अर्को अङ्क यसै बार यसै दिन यसै समयमा आउने नै छौँ नयाँ विषय वस्तुका साथमा। तबसम्मका लागि भेरी नगरपालिका र वडा कार्यालयका पदाधिकारीहरू लगायत कार्यक्रम उत्पादन टिम सबैलाई धन्यवाद। प्राविधिकमा साथ दिनुहुने प्रेम विशीलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता शारदा पुन मगर पनि आजका लागि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।